ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमय नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी आज पनि सदाझैँ उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत तत्त्वको सेवा गरिरहेका छौँ। भागवत भागीरथीमा स्नान गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी चतुर्थ स्कन्धमा छौँ। चतुर्थ स्कन्धका द्वितीय अध्यायहरूलाई हामीले गत कक्षामा सुनिसकेका थियौँ, हेरिसकेका। यहाँ स्वयम्भू मनुकी कान्छी छोरी प्रसूति, जसका 16 जना छोरीहरूमध्ये कान्छी छोरी सतीदेवीको विवाह भगवान शिवसँग भएको र शिव र दक्ष प्रजापति, जो सतीका पिताजी हुनुहुन्थ्यो दक्ष प्रजापति, शिवलाई दक्ष प्रजापतिले द्वेष गरेको प्रसङ्ग यहाँ पूर्व अध्यायमा हामीले हेरेका थियौँ। कुनै एक समयमा प्रजापतिहरूले एउटा यज्ञ गराउनु भएको थियो। त्यो यज्ञमा सारा देवी देवताहरूको उपस्थिति थियो। ऋषि, गन्धर्व, किन्नर, अप्सरा, देवगण, महर्षिगण, राजर्षिगण सबैको उपस्थिति भएको बेला त्यहाँ दक्ष प्रजापति आउनुभयो। सबैजना उभिए, स्वागत गरे। भगवान शिव र ब्रह्मा दुईजनाले उभिनु भएन। दक्ष प्रजापतिलाई भगवान ब्रह्मा नउठ्नु त स्वाभाविकै लाग्यो कि पिता हुन्, तर यी शिव मेरा ज्वाइँ भएर पनि उठेनन् भन्ने कुरामा बडो अपमानित महसुस गरे र दक्ष प्रजापतिले भगवान शङ्करको त्यो भगवत्तालाई नजाने भगवानलाई भारी सभामा श्राप दिँदा भयो। यसरी श्राप दिइसकेपछि नन्दीश्वर महाराजलाई पनि रिस उठ्यो र भगवान शिवको निन्दा गरेका बेला जति पनि ब्राह्मणहरूले अनुमोदन गरे दक्ष प्रजापतिलाई, ती ब्राह्मण र दक्ष प्रजापतिलाई नि म श्राप दिन्छु भनेर यहाँ श्राप दिन थाल्नु भएको छ। ब्राह्मणहरूलाई तत्त्वबाट विमुख हुन् अनि पशुवत आचरण गर्ने भएकाले गर्दाखेरि पशुको टाउको जोडियोस् दक्ष प्रजापतिका शिरमा अथवा बोकाको टाउको जोडियोस् भनेर यसरी श्राप दिनुभयो। त्यस्तै गरेर ब्राह्मणहरू सर्वभक्षी भएर संसारमा घुमिरहुन्, कहिल्यै पनि मुक्तिलाई प्राप्त नगरून्, जसले अनुमोदन गरेका थिए। त्यस्तै गरेर अब नन्दीश्वरका यति श्राप सुनिसकेपछि ब्राह्मणहरूमध्ये भृगु महाराजलाई पनि रिस उठ्यो, क्रोधित हुनुभयो र उहाँले पनि शिवगणलाई श्राप दिन लाग्नुभयो। शिवगणका लागि पनि पाखण्ड भइजाउन् भन्ने यस्ता श्राप दिनुभयो। अनि शिवगणका माझमा चाहिँ मद्य, मदिरा अनि भाङ धतुरे यस्ता मताउने धताउने चाहिँ अत्यन्त प्रिय भएर जाउन्, धेरै जसो पाखण्डको भेष होस् भन्ने यस्ता खालका श्राप दिनुभयो। यसरी श्रापपछि भगवान विष्णुका कृपाले यज्ञ सम्पादन भयो, सबै आफ्ना लोकतिर गए भन्ने प्रसङ्ग हामीहरूले द्वितीय अध्यायमा हेरेका थियौँ। अब तृतीय अध्यायमा अगाडि गएर मैत्रेयजी महाराज विदुरलाई भन्दै हुनुहुन्छ, मैत्रेय उवाच सदा विद्वेषतोरेवं कालो वै ध्रियमाणयोः जामातुः श्वशुरस्यापि सुमहानति चक्रमे। वै निश्चय नै सदा विद्वेषितः, सदा सर्वदा विद्वेषितः, द्वेषलाई चाहिँ ध्रियमाण हो धारण गर्ने भएका, जामातु ससुरस्य अपि ज्वाइँ र ससुरा दक्ष प्रजापति भगवान शिव, यी दुईको कालः समय चाहिँ एवं यस्तै गरेर सुमहान साह्रै धेरै अतिचक्रमे व्यतीत भएर गयो। मतलब धेरै समय बित्यो तर उहाँहरू बिच जो द्वेष थियो, भगवान शिव पनि दक्ष प्रजापति कहाँ जानु भएन, किनकि दक्षले मलाई राम्रो मान्दैनन् भन्ने भगवान शिवले थाहा पाइसक्नु भएको थियो। दक्षलाई त भगवान शिव भनिसकेपछि कहाँबाट पारो तातेर आउँथ्यो आउँथ्यो। त्यसकारण यो सम्बन्ध यस्तै तरिकाले चलिरहेको थियो। यदाभिषिक्तो दक्षस्तु ब्रह्मणा परमेष्ठिना प्रजापतीनां सर्वेषाम् आधिपत्ये स्मयो भवत। एक दिन के भयो भने ब्रह्मणा परमेष्ठिना, परमेष्ठी ब्रह्माजीद्वारा दक्षस्तु दक्षलाई चाहिँ सर्वेषां प्रजापतीनां आधिपत्य अभिषिक्तः, सबै प्रजापतिहरूको श्रेष्ठ अधिपति अथवा प्रजापतिहरूमा पनि श्रेष्ठ मुख्य प्रजापतिका रूपमा तिमी हौ है भनेर अभिषेक गरिदिनु भयो। अनि त्यति भइसकेपछि त उसलाई झन् धेरै के भयो, स्मयः अभवत, अहंकार बढेर गयो, दक्ष प्रजापतिको अहंकार बढेर गयो। इष्ट्वा स वाजपेयेन ब्रह्मिष्ठानभिभूय च बृहस्पति शवं नाम समारेभे क्रतुतमम्। ब्रह्मिष्ठान अभिभूय स सती दक्ष प्रजापति ब्रह्मिष्ठान भनेका ब्रह्मनिष्ठ हुनुभएका, ब्रह्मज्ञ हुनुभएका, ब्रह्मस्वरूप भगवान शिव र शिवलाई आफ्ना स्वामी मान्ने यी सबैलाई अभिभूय च भनेको तिरस्कार गरेर वाजपेयेन इष्ट्वा वाजपेय यज्ञद्वारा बृहस्पति शव नाम गरेको इष्ट्वा यज्ञ चाहिँ गर्ने भए हो। त्यो बृहस्पति अथवा वाजपेय यज्ञद्वारा बृहस्पति शव नाम गरेको यज्ञ क्रतुत्तमं समारभे, उत्तम याग चाहिँ आरम्भ गरे। सबै सारा संसारका देवी देवता सबैलाई निमन्त्रणा गयो, तर केवल कैलाशवासी भगवान भोले बाबा र सतीदेवीलाई निम्तो गएन। यसरी यज्ञ चलिरहेको थियो बृहस्पति शव नाम गरेको। तस्मिन् ब्रह्मर्षयः सर्वे देवर्षि पितृदेवताः आसन कृतस्वस्त्ययन तत्पत्न्यश्च सभर्तृकाः। सर्वे ब्रह्मर्षयः सबै ब्रह्मर्षिहरू, देवर्षि पितृदेवताः देवर्षि पितृहरू देवताहरू, सभर्तृकाः आफ्ना पत्नी पुत्र आदिले सहित भएर आफ्ना स्वामी सहित हैन, अनि तत्पत्न्यश्च पत्नीहरूले सहित सबै चाहिँ तस्मिन् त्यो यज्ञमा कृतस्वस्त्ययन स्वस्ति वाचन पूर्वकको स्वागत पाएर आसन उपस्थित भएका थिए। सबै सबै अत्यन्तै स्वागत पाएर बसिरहेका थिए। तर तदुपश्रुत्य नभसी खेचराणां प्रजल्पतां सती दाक्षायणी देवी पितुर्यज्ञ महोत्सवम्। खेचराणां आकाशमा विचरण गरेर जाँदै गरेका, यज्ञतिर जाँदै गरेका, आकाश मार्गबाट जाँदै गरेका ती देवी देवताहरूले प्रजल्पता बोल्दै गरेको, परस्परमा कुरा गरेको नभसी आकाशमा तदुपश्रुत्य त्यो कुरालाई सुनेर दाक्षायणी सती देवी दक्षपुत्री सती देवी पितुर्यज्ञ महोत्सवम पिताजीका घरमा यज्ञ महोत्सव भइरहेको छ भन्ने कुरो उहाँले थाहा पाउनुभयो। अनि व्रजन्ति सर्वतो दृग्भ्यः उपदेव वरस्त्रियः विमानयान सप्रेष्ठा निष्ककण्ठी सुवाससः। सर्वतो दिग्भ्यः चारै दिशाबाट सप्रेष्ठा पतिले सहित भएका, विमानयान विमानमा चढेका, निष्ककण्ठी भनेको घाँटीमा हार लगाएका, अनि सुवाससः भनेको राम्रा राम्रा वस्त्र लगाएका, उपदेव वरस्त्रियः देवी देवताका स्त्रीहरू अनि देवी देवताहरू, दृष्ट्वा स्वनीलयाभ्यासे लोलाक्षेर्मृष्टकुण्डलाः पतिं भूतपतिं देव मौत्सुक्यादव्यभाषत। स्वनीलयाभ्यासे दृष्ट्वा अब अरू कस्ता भन्दा लोलाक्षी हेर्दै आँखा चञ्चल भइरहेका थिए। कस्तो होला दक्ष प्रजापतिले गरेको बृहस्पति सब नाम गरेको यज्ञ भनेर उनीहरूको आँखा त्यो उत्सुकताले भरिएका थिए। अनि मृष्टकुण्डला राम्रा राम्रा, हृष्टकुण्डला भनेका राम्रा राम्रा कुण्डलहरू लगाएका यस्ता व्रजन्ती स्वनिलयाभ्यासे व्रजन्ती दृष्ट्वा आफ्नै वासस्थानका नजिकैबाट व्रजन्ती गइरहेका दृष्ट्वा देखेपछि यसरी सारा देवी देवता आफ्ना स्त्रीहरूका साथमा विमानमा चढेर गफ गर्दै गर्दै दक्ष प्रजापतिका घर यज्ञ ठुलो चलेको छ भनेर गएको देखिसकेपछि चाहिँ भूतपतिम भूतहरूका पति हुनुभएका अनि पतिम आफ्ना पति देवम महादेवलाई औत्सुक्यात भनेको उत्सुकताका साथ अभ्यभाषत भन्न लाग्नुभयो। सत्युवाच प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिशराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। साम्प्रतम अहिले यो समयमा ते स्वसुरस्य प्रजापतेः, न कि मे पिता मेरा पिता भनेर भन्नु भएन सतीदेवीले, यहाँ भन्नुहुन्छ ते हजुरका स्वसुरस्य ससुरा प्रजापतेः प्रजापति दक्षका किल निश्चय नै यज्ञ महोत्सव निर्यापितः, यज्ञ महोत्सव चलिरहेको छ। हे वाम, हे पतिदेव, अमी विबुधा यी देवताहरू व्रजन्ती त्यहीँ गइरहेका छन्। यी निश्चय नै यदि अर्थिता, यदि हजुरलाई चाहना छ भने, हजुरको पनि चाहना छ भने, हे वाम यदि ते अर्थिता, यदि हजुर पनि चाहनुहुन्छ भने वयं च हामी पनि तत्र अभिसराम जान सक्छौँ, हजुरको इच्छा भएसम्म हामी पनि त्यहाँ जान सक्छौँ भनेर यहाँ माता सतीले भगवान भोले बाबालाई भन्नुभयो। तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैर् ध्रुवं गमिष्यन्ति सुहृदिदृक्षवः अहं च तस्मिन् भवताभिकामये सहोपनीतं परिबर्हमर्हितुम्। सुहृदिदृक्षवः आफ्ना आफन्त साथीभाइहरूलाई देख्ने इच्छाले मम भगिन्यः मेरा बहिनीहरू, मेरा दिदीबहिनीहरू, स्वकै भर्तृभिः सह आफ्ना पतिका साथमा, पतिहरूका साथमा तस्मिन् त्यो यज्ञमा चाहिँ ध्रुवम निश्चय नै गमिष्यन्ति जानेछन्। अनि उनीहरूले चाहिँ परिहर उपनीतुम अर्हितुम, उनीहरूले राम्रा राम्रा उपहारहरू पनि पाउनेछन् है। त्यसकारण अथवा म पनि अहं च तस्मिन् भवताभिकामये, म पनि अहं च तस्मिन् त्यो यज्ञमा भवता हजुरका साथमा अभिकामये जानेको इच्छा गर्दछु। हजुर जाँदाखेरि म पनि सँगै जान्छु, भवता साकम हजुरका साथमा अभिकामये जान चाहन्छु। यहाँ हजुरलाई जाने इच्छा छ भने हामी जान सक्छौँ भन्नुभयो, अनि हजुर सँगसँगै मलाई पनि जाने इच्छा छ भनेर भन्दै हुनुहुन्छ यहाँनिर। न कि म जान्छु मलाई बिदा दिनु भनेर भन्नुभएको छैन। कति राम्रो सम्बोधन गरेर माताले यहाँ भन्दै हुनुहुन्छ भगवान भोले बाबालाई। तत्र स्वश्रीर्मे ननु भर्तृसंहिता मातृ स्वश्रीः क्लिन्न धियं च मातरं द्रक्ष्ये चिरोत्कण्ठमना महर्षिभिः रुन्नीयमानं च मृडाध्वरध्वजम्। हे मृड, हे भगवान भोले बाबा, हे पतिदेव, तत्र त्यो ठाउँमा ननु निश्चय नै चिरोत्कण्ठमना धेरै समयदेखि भेट नभएका कारणले उत्कण्ठाले युक्त मन भएकी म मे स्वश्री मेरा बहिनीहरू, भर्तृसंहिता पतिले शहीद भएका मे स्वश्री मेरा बहिनीहरू, अनि मातृस्वश्री भनेका सानीमाहरू, र म आइन भनेर क्लिन्न धियम हृदयलाई व्यथित गराइराख्नु भएको, यति ठुलो महोत्सव भइरहेको छ तर सती चाहिँ आइन, सबै मेरा छोरी ज्वाइँ आए भनेर क्लिन्न धियम दुःख मानिराख्नु भएकी छ मातरम मेरी आमा पनि हुनुहुन्छ। तिनीहरूलाई चाहिँ द्रक्ष्ये देख्नेछु, देख्ने इच्छा छ। त्यति मात्रै होइन, महर्षिभिः महर्षिहरूद्वारा ऋषिश्वरहरूद्वारा उन्नीयमानम भनेको हाँकिरखिएको अथवा अगाडि बढाइराखिएको अध्वरध्वजम त्यो महान यज्ञको यज्ञरूपी रथ, त्यसलाई पनि द्रक्ष्ये हेर्ने कामना छ। अथवा त्यो ठुलो बृहस्पति सब नाम गरेको यज्ञ हेर्ने मन छ। अनि धेरै समयदेखि भेट नहुनुभएका मेरा बहिनी, आमा, सानीमा आदिसँग पनि भेट्ने इच्छा छ, देख्ने इच्छा छ भनेर यसरी माता सतीले भन्नुभयो। त्वय्ये तदाश्चर्यमजात्ममायया विनिर्मितं भाति गुणत्रयात्मकं तथाप्यहं योषिदतत्त्ववेचते दीनादिदृक्षे भव मे भवक्षिति। हे अज, एतत् आश्चर्यम, यो संसार चाहिँ कस्तो छ त भन्दा आश्चर्यमय छ, जो चाहिँ आत्ममय माया हजुरले आफ्नो माया शक्तिद्वारा त्रिगुणात्मकम त्रिगुणात्मिका माया शक्तिलाई धारण गरेर तै आफैमा नै विनिर्मितम निर्माण गर्नुभएको छ भन्ने कुरो यस्तो भाति भनेको प्रतीत हुन्छ। हे भव, हे शङ्कर भगवान, तथापि त्यस्तो थाहा पाएर पनि अहम म अतत्त्ववित्त भनेको तत्त्वलाई नजान्ने भएकी, अनि ते हजुरकी योषित पत्नी, अनि दिना दुःखी पनि भएकी यस्ती भवक्षितिम आफ्नो मातृभूमिलाई दिदृक्षे देख्ने इच्छा गर्न चाहन्छु। मे भवक्षितिम दिदृक्षे अथवा भवक्षितिम मे दिदृक्षे, मेरो जन्मभूमिलाई देख्नका लागि म इच्छा गर्दछु भनेर यसरी भन्नुभयो। पश्येत् प्रयान्ति रभवान्ययोषितो प्यलङ्कृता कान्तसखावरुधसः यासां व्रजद्भिः शितिकण्ठमण्डितं नभो विमानैः कलहंस पाण्डुभिः। हे अभव, हे अजन्मा हुनुभएका पतिदेव, अन्ययोषितः यी अरू देवताहरूका पत्नीहरू जो कान्त सखा आफ्ना पतिका साथमा अलङ्कृता सज्जाले युक्त भएर अथवा अलङ्कृत भएर वरुथसह भनेको हुलका हुल प्रयान्ती गइरहेका छन्। यासाम जो यिनीहरू व्रजद्भिः जानाले शितिकण्ठ भनेका हे नीलकण्ठ भगवान्, कलहंस पाण्डुभिः राजा हाँसहरूको जस्तै विमानैः राजा हाँसहरू जस्तो विमानहरूद्वारा मण्डितम भनेको सुशोभित भएको नभः आकाशलाई चाहिँ हजुरले पश्य हेर्नु। यी देवताका पत्नीहरू देवताका साथमा साह्रै राम्रा राम्रा भएर अलङ्कारले युक्त भएर गइरहेका छन्। उनीहरू जानाले आकाशमा राजा हाँस जस्तो विभिन्न हंस विमानहरूद्वारा जाँदा, हंसाकृतिका विमानहरूबाट जाँदाखेरि आकाश चाहिँ राजा हाँसहरूद्वारा चाहिँ सुशोभित भएको जस्तो देखिरहेको छ, यो हजुरले देख्न सक्नुहुन्छ भनेर माताले भन्नुभयो। कथम सुतायाः पितृगेह कौतुकं निशम्य देहः सुरवर्यनेङ्गते अनाहुता अप्यभियन्ति सौहृदं भरतोर्गुरोर्देहकृतश्च केतनम्। अब यहाँ भन्नुहुन्छ हे सुरवर्य, हे देवताहरूमा श्रेष्ठ पतिदेव, पितृगेह कौतुकम भनेको आफ्ना माइतमा चाहिँ ठुलो महोत्सव भइरहेको छ भन्ने यस्तो निशम्य सुनेर सुताया छोरीहरूको देह शरीर चाहिँ कथम कसरी नेङ्गते, चञ्चल हुँदैन र विक्षिप्त हुँदैन र। आफ्नो माइतमा ठुलो यज्ञ भइरहेको छ भन्ने सुनिसकेपछि छोरीका मनमा कसरी भुइँचालो जाँदैन र। अब यहाँ माता सतीदेवी नबोलाइकन जानु हुँदैन भन्नुहुन्छ भगवान शङ्करले भनेर यहाँ अगाडि नै भन्दै हुनुहुन्छ। सौहृदम अत्यन्तै सौहार्दले युक्त भएको अथवा धेरै नजिक भएको, भर्तुहु भनेको पतिका अनि गुरु हो गुरुका र देहकृतश्च आफ्ना मातापिताका केतनम घरमा पनि अनाहुता अपि नबोलाइकन अभियान्ती जान मिल्छ अथवा जाने गरेका छन्, बडा बडा मान्छेहरू जान्छन् भनेर यसरी माताले भन्नुभयो। तन्मे प्रसीदेदममर्त्यवाञ्छितं कर्तुं भवान् कारुणिको वतार्हति त्वयात्मनोर्धेहमदभ्रचक्षुषा निरूपिता मानुगृहाण याचितः। अब यहाँ भन्नुहुन्छ हे अमर्त्य, हे अमर धर्म हुनुभएका पतिदेव, भवान कारुणिक, हजुर अत्यन्तै करुणापरायण हुनुहुन्छ, त्यसकारण वाञ्छितम मद्वारा इच्छा गरिएको कर्तुम गर्नका लागि वत निश्चय नै अर्हति हजुर योग्य हुनुहुन्छ। तत् त्यसकारण हजुर चाहिँ अत्यन्तै कारुणिक हुनुहुन्छ, तत् त्यसकारण मद्वारा वाञ्छितम इच्छाइएको कर्तुम गर्नका लागि वत निश्चय नै अर्हति हजुर योग्य हुनुहुन्छ। हजुर प्रसिदे प्रसन्न पनि हुनु। यहाँ के भन्नुहुन्छ भने हे अधव्र चक्षुषा, हे ज्ञान चक्षुद्वारा सारा संसारको भूत भविष्य वर्तमानलाई जान्ने हुनुभएका हजुर, त्वया हजुरद्वारा आत्मनः भनेको आफ्नो अर्धे अर्धाङ्गिनी बनाइएकी अहम म अथवा अर्धे अहम निरूपिता मलाई अर्धाङ्गिनी हजुरले मान्नुभएको छ, त्यसकारण याचितः यसरी हजुरसँग प्रार्थना गर्ने भएकी माम मलाई चाहिँ अनुगृहाण के गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर यसरी माता सतीदेवीले यहाँ भगवान भोले बाबालाई याचना गर्नुभयो, प्रार्थना गर्नुभयो। अब त्यति भनिसकेपछि ऋषि भन्नुहुन्छ मैत्रेय एवं गिरित्रः प्रिययाभिभाषितः प्रत्यभ्यधत्त प्रहसन् सुहृत्प्रियः संस्मारितो मर्मभिदः कुबागिसुन् यानाः को विश्वसृजां समक्ष्यतः। सुहृत्प्रियः सज्जनहरूलाई अत्यन्त प्यारो गर्ने हुनुभएका अथवा आफ्ना भक्तहरूका प्रिय हुनुभएका भगवान भोले बाबा गिरित्रः भोले बाबा एवं यसरी प्रियया अभिभाषितः आफ्नी पत्नी सतीदेवीबाट बताइएका कुराहरूलाई सुनिसकेपछि अथवा जो सुन्नुभयो आफ्नी पत्नी सतीदेवीको प्रार्थनालाई, त्यस पछाडि संस्मारित भोले बाबाले लगभग बिर्सिसक्नु भएको थियो त्यो पहिले अपमान गरेका कुरा, तर त्यतिखेर हजुर भोले बाबालाई के भयो, स्मरण भयो। जतिखेर यान मर्मविदः कुबागी सुन आह, जो विश्वसृजाम समक्षतः धेरै प्रजापतिहरूका साथमा ब्रह्माजीका साथमा भएका बेला कह भनेका प्रजापति दक्षले यान जति मर्मविदः मर्मभेदी कुवागिसुन कठोर वाक्यरूपी बाणहरूलाई अथवा कुवाक्यरूपी बाणहरूलाई आह भनेका थिए। ती सबै कुराहरूलाई चाहिँ संस्मारित स्मरण गर्दै गर्दै प्रहसन थोरै हाँसेर प्रत्यभ्यदत्त अब भन्न लाग्नुभयो, सतीदेवीलाई आफ्नी पत्नीलाई सम्झाउन लाग्नुभयो। हामीहरूले आजको यो बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेऱ्यौँ। यहाँदेखि अगाडिका प्रसङ्ग अब अर्को बसाइमा पुनः हेर्नेछौँ। आजको यो कक्षा भगवान श्री भोले बाबाका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय। जय श्री राधे।